बागमती प्रदेशसभाका संसदीय समितिका सभापति चयनको विषयमा सहमति जुटेको छ। जसअनुसार आगामी जेठ 4 गतेसम्ममा संसदीय सभापति चयनको विषय पार लगाउने निर्णय शुक्रबार बसेको सर्वदलीय बैठकले गरेको हो। भए सहमतिमा नभए निर्वाचन गरेरै भए पनि सभापति चयनको अन्तिम डेडलाइन तय गरिएको छ। 5 संसदीय समिति रहेको बागमती प्रदेशसभामा मिलेर जाने भन्ने एक प्रकारको सहमति नै भएको एमालेको दाबी छ।
यो 2 गतेसम्म, 2-3 गतेसम्म सहमतिमा जाने कुरा भएको छ। त्यसपछि सहमति गर्ने भने सभामुखले आफ्नो प्रक्रियाबाट अगाडि बढाउनुहुन्छ।
यता प्रदेशसभामा 7 सिट रहेको नेकपा एकीकृत समाजवादीले 3 मन्त्रीको भाग पाउँदा पनि थप संसदीय समितिको सभापतिमा दाबी बढाइरहेको छ। 7 राजनीतिक दलमध्ये 5 दलले नै सभापति पाउनेमा नेकपा एस लगभग ढुक्क देखिन्छ।
कसले कतिवटा माग्यो भन्ने कुरो चाहिँ थाहा भएन, हैन। सहमतिको प्रयास भएन भनेदेखि 4 गते चुनाव गर्ने, तर सामान्यतया चाहिँ नि सबै पार्टीलाई एक एकवटा हुँदा राम्रो भन्ने किसिमको कुरा भएको छ।
त्यसो त प्रमुख प्रतिपक्षी दलले स्वतः पाउने सार्वजनिक लेखा समिति बाहेक पनि अर्को एक समितिको सभापति पाए मात्रै सर्वसम्मति हुन दिने, नत्र निर्वाचन प्रक्रियामै सहभागी हुन कंग्रेस तयार देखिएको छ।
सहमति भन्छौँ, सहमति कहिले पनि बिन्दुमा नपुगेको कारणले गर्दा सहमति भन्दा पनि अब यो डेडलाइन राख्नु पर्यो। डेडलाइनभित्र सहमति भयो भएन भने हामी अगाडि बढ्नुपर्छ भनेको त्यही अनुसार हामीले 1 गतेसम्ममा सहमतिको बिन्दुमा पुर्याउने, अब 2 गते भएपछि नभए प्रक्रियामा जाने।
हाल सरकारमा एमाले, माओवादी, नेकपा एस र हानेपा गरी 4 दल रहेकोमा हानेपा बाहेक 3 दललाई एक एकवटा र राप्रपालाई 1 र कंग्रेसलाई एक समितिको सभापति दिने गरी सरकार पक्षले रणनीति तयार गरे पनि सभापतिको चयनको सर्वसम्मतिमा हुने सम्भावना भने क्षीण छ। प्रदेश सरकारको दोस्रो कार्यकाल सुरु भएको झण्डै 1.5 वर्ष हुनै लाग्दा समेत संसदीय समितिको सभापति चयन गर्न नसक्दा संसदीय प्रणाली नै फितलो बनेको छ। बागमती प्रदेशमा 5वटा संसदीय समिति छन्। प्रदेशमा प्रदेश मामिला समिति, अर्थ तथा विकास समिति, सार्वजनिक लेखा समिति, शिक्षा, स्वास्थ्य तथा कृषि समिति र उद्योग पर्यटन तथा वातावरण समिति रहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।